नेपालीले फिरिङ्गी अङ्ग्रेजलाई बोर्डरमा त्यत्रो हराएको इतिहास छ हाम्रो। हामी हाम्रो भिक्ट्री परेड चाहिँ खेलाउँदैनौँ, हाम्रो कुरामा चाहिँ हामी कहिले गर्व गर्दैनौँ। तर त्यो हाम्रो एउटा छिमेकी राष्ट्र, तर त्यो विशाल छिमेकी राष्ट्र कि जसले चाहिँ नि संसारको ठुला ठुला राष्ट्रहरूलाई पनि उसले सजिलै डिफेन्स गर्न सक्छ। अब त्यस्तो राष्ट्रको भिक्ट्री परेडमा हामी किन जाने, के जरुरी छ हामीलाई? जस्तो मोदी जस्तो त संलग्न हुनु भएन, मोदी त्यहाँबाट स्केप हुनुभयो, उहाँसँग डिप्लोमेसी थियो, राम्रो कुरा थियो। उहाँलाई पनि थाहा थियो कि अब चिनको भिक्ट्री परेडमा हामी संलग्न भयौँ भने जो भोलि जापान नाराज होला, त्यसमा अमेरिका नाराज होला, युरोपियनहरू नाराज होलान्, पश्चिमा कन्ट्रीहरू नाराज होलान्, अरू देशहरू नाराज होलान् भन्ने उहाँलाई लाग्यो र उहाँ चाहिँ नि त्यो कुरालाई स्केप गरेर सरक्क फर्किनु भयो। तर उहाँ पनि फर्किन सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ किन त्यो भिक्ट्री परेड उहाँकै आफ्नै भिक्ट्री परेड जस्तो हेर्न थाल्नुभयो। जुन कुटनैतिक हिसाबले कुराकानी गर्नुपर्ने हो र त्यसलाई डकुमेन्टेसन गर्नुपर्ने थियो, ऐतिहासिक रूपमा पनि त्यो देखियोस्, भोलि भविष्यमा पनि त्यो कुरा ठहर होस् भन्नको लागि डकुमेन्टेसन गर्नुपर्थ्यो, त्यो गर्नु भएन। त्यसलाई एजेन्डाको रूपमा लानु पर्थ्यो, त्यो लानु भएन। खालि अब त्यहीँ भेट भइहाल्छ, त्यहीँ कुरा गरौँला नि भने जस्तो। अब त्यो पँधेरामा महिलाहरूले चाहिँ नि गाग्री लिएर पानी थाप्न, धारामा पानी थाप्न जाँदाखेरिमा अब फलानीलाई नि त्यहीँ भेट भइहाल्छ, त्यहीँ कुरा भइहाल्छ नि भने जस्तो कुरा त होइन। यो डिप्लोमेसीको विषय त फरक विषय हो।
होइन।
भनेपछि जुन गम्भीरतापूर्वक उहाँले चाहिँ नि प्रस्तुत गर्नुपर्थ्यो त्यो गाम्भीर्यता चाहिँ भएन, खालि मिडिया खपतको लागि भयो। भोलि 84मा निर्वाचन आउला, त्यो निर्वाचनमा चाहिँ नि एमाले निकै ठुलो काम गरेको थियो भन्नको लागि, पार्टीको बेनिफिटको लागि चाहिँ होला, तर सिङ्गो देशको बेनिफिटको लागि चाहिँ असम्भव।
तर अझै पनि आशा छ नि, प्रधानमन्त्रीको भारत भ्रमण त नजिकै छ होइन? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी बिच चाहिँ बोधगयामा वार्ता हुँदैछ नि। त्यो समयमा चाहिँ अब सरकारले तयारी पनि थालेको छ कुन कुन एजेन्डालाई अघि सार्ने भनेर, त्यहाँ मार्फत निष्कर्ष निस्किने सम्भावना कतिको छ सर?
एकदम सही प्रश्न गर्नुभयो, सही समयमा सही प्रश्नको लागि धन्यवाद तपाईँलाई। मैले पनि त्यो जवाफ कसरी दिउँ भनेर मैले सोचिरहेको थिएँ। जस्तो अहिले जसरी चाहिँ नि चिनको भ्रमणमा जाँदाखेरिमा हामीले त्यसलाई डकुमेन्टेसन नगरिकन खालि मौखिक रूपमा मात्रै प्रस्तुत गऱ्यौँ नि, अब त्यस्तो चाहिँ नहोस्। अब भारतको भ्रमण भयो भने, भारतको भ्रमणमा उहाँ जानुभयो भने र त्यो सफलतापूर्वक त्यसलाई चाहिँ त्यो भ्रमणलाई सफलतापूर्वक त्यसलाई बेनिफिट लिने हिसाब किताबले जानुभयो भने नोट गरेर त्यो कुरालाई एजेन्डाको रूपमा तय गरेर परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनीतिक नियोग मार्फत त्यो विषयलाई उठान गरेर अनि त्यो कुरामा पनि छलफल गर्ने निधो गरेर जानुभयो भने त्यसले केही परिणाम ल्याउन पनि सक्छ, सम्भावना बाँकी छ। त्यो तपाईँले भन्नुभएको सही कुरा हो र तर प्रस्तुत चाहिँ त्यसरी नै हुनुपर्छ, जुन डिप्लोमेटिक ढङ्गले प्रस्तुत हुनुपर्छ त्यसरी नै प्रस्तुत हुनुपर्छ।
अब बोधगयाको वार्ताको सङ्केत चाहिँ के हो? साउथ ब्लकमा निमन्त्रणा भएन नि यतिखेर नेपालको प्रधानमन्त्रीलाई।
बोधगयाको वार्ताको सङ्केत चाहिँ मेरो विचारमा मलाई के लाग्छ भने नेपाल भनेको सनातनी हिन्दूहरूको देश हो होइन, सनातनी बुद्धिस्टहरूको देश हो, सनातनी किराँतहरूको देश हो होइन। यो समग्र यो सनातनीहरूको देश, त्यो सनातनी सम्प्रदायसँग जोडिएको बोधगया जहाँ चाहिँ बुद्ध, भगवान् बुद्ध हाम्रो देशमै जन्मिनु भएको थियो, भगवान् बुद्धले चाहिँ नि ज्ञान प्राप्त गरेको स्थान हो। त्यो ज्ञान प्राप्त गरेको स्थानमा कतै मोदीजी मार्फत अथवा सिङ्गो भारत मार्फत चाहिँ केपी ओलीजीलाई पनि ज्ञान प्राप्त हुने हो कि कतै होइन, त्यो पनि हुनसक्छ, सिम्बोलिक कुरा। अरू बाँकी कुरा त
लिपुलेख बारे सम्पूर्ण ज्ञान दिन मोदी तयार भएर बसेका होलान्?
होइन। अब लिपुलेख मात्रै बारे होइन, नेपालका सन्दर्भमा धेरै कुराहरू छन्। जस्तो लिपुलेख बारे त हाम्रो अहिले होइन, पुरानो डिस्प्युट हो, पुरानो विवाद हो होइन, त्यो अहिलेको भर्खर बल्झिएको विवाद पनि होइन होइन। त्यो लामो विवाद भएको कारणले गर्दा त्यो लिपुलेखको बारेमा त त्यो कसरी प्रस्तुत हुनुहुन्छ त्यो उहाँमा भर पर्ने कुरा हो। तर जस्तो 2072को संविधान प्रस्तुत गर्दै गर्दाखेरिमा संविधानमा भएका त्रुटिहरू जहाँ चाहिँ 93% सनातनी हिन्दू, बुद्धिस्ट र किराँतहरू बस्ने देशमा यसलाई चाहिँ नि सेकुलर स्टेटको रूपमा तय गरियो, त्यो कुरा पनि त्यति सान्दर्भिक थिएन र भारतले पनि त्यति बेला रुचाएको होइन र सिङ्गो मुलुकको जनताले पनि रुचाएको होइन।
भारतले रुचाएन।
93%ले त रुचाएकै छैन नि त सर। त्यो त 2-3%लाई खुसी बनाउनलाई अथवा विदेशी एजेन्सीहरूलाई खुसी बनाउनको लागि ल्याएको संविधान जस्तो देखिएको थियो नि त। त्यो अर्को कुरा, त्यो संविधानमा निषेधको भूमिका थियो, निषेध गर्नुपर्छ, कुनै शक्तिलाई निषेध गर्नुपर्छ भन्ने भूमिका थियो। त्यो कुराको पनि केही ज्ञान प्राप्त हुने पो हो कि, अथवा नेपालमा अब सङ्घीयताको कुन हदसम्मको औचित्य थियो, कुन हदसम्मको है, सङ्घीयतै हुनु पर्दैन, हुनै हुँदैन भन्ने पनि होइन, तर कुन हदसम्मको सङ्घीयताको औचित्य थियो त्यो पनि साबित गर्ने कुराहरूमा पनि उहाँलाई ज्ञान प्राप्त भइदियो हुन्थ्यो भन्ने हामी सबैले सोच्नुपर्छ, कामना गर्नुपर्छ।
भनेपछि त्यो विषयमा छलफल हुनसक्छ र यो सरकार बनेको दुई दल ठुला दल मिलेर बनेको यो सरकारको मुख्य एजेन्डै संविधान संशोधन भनिएको थियो। मोदीसँगको भेटघाटपछि चाहिँ त्यो संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्ने अवस्था रहन्छ होइन त?
यो संविधान संशोधन गर्नलाई त्यति सहज छैन सर।
त्यो झन् बढेर गयो होइन?
किन भन्दा यो जसले ओनरसिप लिएर यो संविधान निर्माण गरेको हो, यो संविधानलाई जबरजस्त लागू गरेको हो, त्यसले यस नभनेसम्म संविधान संशोधन होला जस्तो चाहिँ मलाई लाग्दैन। संविधान संशोधन गर्नको लागि संसदको बल पुर्याउनुपर्छ र संसदमा बल पुर्याउनुपर्छ, त्यसका लागि हामीले सरकार बनाएका हौँ भनेर लोकतान्त्रिक गतिविधि विरुद्ध, लोकतान्त्रिक मूल्य र मान्यता विरुद्धको बनेको सरकार हो नि यो त, हो कि भन्नु न। नेपालका सबैभन्दा ठुला दुई दलहरू मिलेर बनेको सरकार हो। यहाँ त खास त वास्तवमा भन्यो भने प्रतिपक्ष नै छैन भन्दा पनि हुन्छ। प्रतिपक्ष छ तर कस्तो झिनो प्रतिपक्ष छ, सशक्त प्रतिपक्ष छैन। जुन देशमा लोकतन्त्रमा सशक्त प्रतिपक्ष हुँदैन त्यो देशको लोकतन्त्र फल्ने फुल्ने अवस्थामा हुँदैन। त्यसकारणले त्यो अशक्त प्रतिपक्ष, नाममात्रको प्रतिपक्ष, उभ्याएको परालको लौरो जस्तो उभ्याएको प्रतिपक्ष खडा गरेर जुन सशक्त पार्टीहरू जति चाहिँ नि जोडेर सरकार बनेको छ नि, त्यसको औचित्य भनेकै सरकार पक्षले के भनेको छ भने यो संविधान संशोधनका खातिर बल पुर्याउनलाई हामीले संसदमा बल पुर्याउनको लागि यो सरकार बनाएका हौँ भनेको छ। तर त्यो कुरा त लागू हुन सकेन, त्यो कुरा त पुष्टि हुन सकेन, आजसम्म पुष्टि हुन सकेन। अझै यो हाम्रो महामहिम प्रधानमन्त्रीले त के भनेर जवाफ दिइसक्नु हो भने एउटा फोरममा, अहिले होइन, 84को चुनाव पछाडि 87मा, 87-88मा मात्रै सम्भव छ भनेर उहाँले बोल्नुभयो।
पछाडि पनि गठबन्धन हुन्छ संविधान संशोधन।
अब यसको औचित्य के हो, किन बोल्नुभएको, यसको अर्थ के हो, त्यो पनि कुरा अब सोचनीय कुरा छ। भनेपछि त अब संविधान संशोधन होला भन्ने चाहिँ मलाई लाग्दैन, त्यो ल्याकत यिनीहरूले राख्छन् होला भन्ने पनि मलाई लाग्दैन सर।
अब यति बेला अब भारतले नयाँ नीति ल्याएको छ, आप्रवासन सम्बन्धी नीतिमा चाहिँ नेपालीहरूलाई पनि निगरानी गर्ने भनिएको छ, कडाइ गर्ने भनेको छ।
हो हो हो
यो विषयमा पनि प्रधानमन्त्रीले त्यहाँ पक्कै आवाज उठाउनु होला।
हो
यसले प्रभाव चाहिँ कस्तो पर्ने देखिन्छ नेपालीमा?
प्रभाव त हेर्नुहोस्, हाम्रो 1800 किलोमिटरको हाम्रो खुला बोर्डर भारतसँग, यो खुला बोर्डरको औचित्य भनेकै नेपालका नागरिकहरू भारत जानको लागि र भारतका नागरिकहरू नेपाल आउनलाई सहजीकरण होस् भन्नकै लागि यो 1800 किलोमिटरको खुला बोर्डरको त्यो खुल्लै छोडिदिनुको कारण त्यो पनि हो।
हो
अब यहाँ आप्रवासन नीति जस्तो अमेरिका गएको जस्तो, युरोपको कुनै मुलुक गएको जस्तो, बेलायत गएको जस्तो आप्रवासनको नीति यहाँ लागू भयो भने त त्यो 1800 किलोमिटर खुला बोर्डर हुनुको औचित्य पनि साबित हुँदैन, होइन? किन खुला राख्ने, के जरुरी छ खुला राख्नको लागि भन्ने आयो। एक अर्को कुरो, अब अर्को कुरो लजिकल्ली के बुझ्नुपर्छ, भारत पक्षले यो कुरालाई किन यसरी कडाइका साथ प्रस्तुत गर्न खोज्यो होला भनेर पनि हामीले बुझ्नु जरुरी छ। अब त्यो कुरा किन होला भनेर लाग्छ भने जसरी भारतमा विभिन्न बेलामा अब बम पड्किराखेको छ, जस्तो मुम्बई बम घटनामा चाहिँ नि भएका कुराहरूदेखि लिएर अब विभिन्न बेलामा चाहिँ नि अब सुरक्षाका कुराहरू आए, जुन नेपालबाटै, नेपालकै एयरपोर्टबाट चाहिँ नि अब एयर इन्डियाको प्लेन चाहिँ अपहरण भयो, होइन?
सुरक्षाको दृष्टिकोणले पनि
कान्दारमा गएर त्यो प्लेन भयो, होइन, रोकियो। भनेपछि त सुरक्षा त कमजोर रहेछ नि हाम्रो त। हाम्रो छिमेकीप्रतिको सुरक्षा नीति त कडाइका साथ हामीले पालना गरेर रहन्छौँ नि त। यहाँबाट जति पनि अफवाह हुन त अब अफवाह हो वा सत्यता हो त्यसमा चाहिँ नि धेरै कुराहरू छानबिनपछि मात्रै ठहर होला। तर नेपालबाट चाहिँ टेरोरिस्टहरू चाहिँ नि भेष बदलेर अब चाहिँ नि बोर्डरमा, यो खुला बोर्डरको के अरे फाइदा उठाएर सहजै रूपमा भारत प्रवेश गर्छन् र भारतमा आतङ्क फैलाउँछन् भन्ने त बेला बेलामा कुरा आइराखेको छ। भारतीय मिडियाहरूले पनि यो कुरा बोलिराखेको छ, भारतको उच्च पदस्थबाट पनि यो कुरा बेला बेलामा बोलिराखेको छ। भनेपछि त त्यो कुरामा पनि त हामी कडाइ गर्नु पऱ्यो नि। हामीले छिमेकीसँगको सुरक्षाको नीति पनि त हामीले तय गर्नुपर्छ, हाम्रो आफ्नो पनि दायित्व हो। त्यस कारणले अब उसले किन गर्यो भनेर हामीले धेरै प्रश्न गर्नुभन्दा पनि अब हामी पनि सजग हुनुपर्छ। कतिपय कुराहरूमा हामीले पनि भारतलाई सहयोग गर्नुपर्छ अथवा चिनलाई सहयोग गर्नुपर्छ, छिमेकी राष्ट्रलाई सहयोग गर्नुपर्छ र मित्र राष्ट्रहरूलाई सहयोगको भावना राख्नुपर्छ। त्यसैले कडाइका साथ लागू। अब यसको तपाईँले प्रभावको कुरामा मुख्य प्रश्न बनाउनु भएको छ, प्रभाव त पर्ने नै भयो। जस्तो हाम्रो सुदूरपश्चिमी कर्णालीबाट त मान्छे बर्खामा खेती गर्नको लागि मात्रै नेपाल आउँछ,
सिजनल रूपमा
अरू बाँकी समय त ढोका बन्द गरेर सबै भारत जान्छन् काम गर्नलाई।
हो हो हो
अब त्यहाँ भारत जानको लागि कुनै ठुलो खर्च पनि आवश्यक पर्दैन, होइन? अब त्यहाँबाट भारतबाट आउने रेमिट्यान्स पनि राम्रै छ।
नेपालमा, रोजीरोटी पनि खोसिने अवस्था हुनसक्छ।
त्यो रोजीरोटी पनि खोसिने अवस्था।
भनेपछि त अब समस्या कहाँनिर गएर खडा हुन्छ भने जसरी अब एउटा अरबियन मुलुक जानको लागि 1-1.5 लाख खर्च गर्नुपर्छ होइन, युरोपियन मुलुक जानको लागि 10-15 लाख रुपियाँ खर्च गर्नुपर्छ स्तर अनुसारको। अब अमेरिकै जानको लागि त 50 लाख 1 करोड पनि खर्च गरेर गइराखेको देखिया छ होइन, सुनिराखिया छ, मिडिया मार्फत आइराखेको छ। भनेपछि त अब त्यो लेभलमा खर्च गर्न नसक्ने जनता जो रोजगारीको लागि एउटा समय निर्धारण गरेर जान्छन्, अब तिनले चाहिँ के गर्लान् त, तिनको के होला त स्थिति, त्यो मुख्य प्रश्न त्यो। भनेपछि अब यसले चाहिँ राम्रो परिणाम ल्याउला जस्तो चाहिँ लाग्दैन हामीलाई, यसले इफेक्ट गर्छ नै।
यो सँगसँगै अघि हामीले कुराकानी गऱ्यौँ लिपुलेखको विषयमा प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग आफ्नो धारणा राख्नुभयो, आपत्ति जनाउनु भयो। जवाफमा चिनिया राष्ट्रपतिले त्यो दुई देशबीच मिलेर गर, दुई देशबीचको समस्या दुई देशबीच नै समाधान गर भनिरहँदाखेरि चाहिँ अब यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ, भारत र चीन एक ठाउँमा आएसँगै चाहिँ चिनिया राष्ट्रपतिले नि भन्नुभयो होइन, ड्रागन र हात्ती अब एक ठाउँमा आए भनेर। त्यसले चाहिँ नेपाल जस्तो यो सानो देश, भूपरिवेष्टित देश, दुई छिमेकी मिल्दै गर्दा त्यसको सकारात्मक पक्ष कि नकारात्मक पक्ष कि कस्तो प्रभाव पर्ला?
सर यो एउटा कस्तो कुरा हो भनेदेखि अब हामीले अघि मैले भनिसकेँ, पहिले अघिल्लो प्रश्नकै जवाफमा भनिसकेको छु, हामीले डिप्लोमेटिक वेबाट अगाडि बढाउनु पर्थ्यो र त्यो सी जिनपिङ जस्तोले जवाफ दिने भनेको त अन्तिम जवाफ हो।
त्यो त दुई देश बिचको यो सम्बन्धले चाहिँ
त्यो अन्तिम जवाफ पुग्नेसम्म अहिले हामीले तत्काल प्रस्तुत नभएर अहिले डिप्लोमेटिक ढङ्गबाट नोटहरू गरे पठाएर अथवा चाहिँ त्यसमा छलफल गर्ने वातावरण निर्माण गरेर अथवा नेपालको परराष्ट्र मन्त्रालय र अब चाहिँ चिनको विदेश मन्त्रालय बिच छलफल गराएर, परराष्ट्र सचिवहरू बिचको छलफल गराएर अथवा हामीले नोटै दिएर सबै कुरा गरेर अगाडि बढाएको भए ठ्याक्कै यस्तो जवाफ आउँदैन थियो होला। यो त ओठे जवाफ जस्तो भयो होइन, सिधै अब यो त्यो लेभलको ओठे जवाफ आइसकेपछि त्यसको परिणाम के आउँछ त्यो त सहजै अनुमान गर्न सक्ने कुरा भयो। अर्को कुरा के पनि हो भने जस्तो चिनको राष्ट्रपतिले नै अब ड्रागन र हात्ती मिलेपछि कसको के लाग्छ भने जस्तो किसिमको एउटा थ्रेटको भाषा त लगभग आयो कुरा त होइन। जस्तो हामी त एउटा रणनीतिक भूमिमा बस्छौँ, हाम्रो रणनीतिक स्थानको चाहिँ नि सरकार चलाउने सत्ताधारीहरूले पनि यो कुरा बुझ्नु पर्थ्यो। जस्तो हामीले असंलग्न परराष्ट्र नीतिका कुराहरू गर्दै गर्दा विगतमा चाहिँ विगतका सरकारहरूले विगतको व्यवस्थामा असंलग्न परराष्ट्र नीति कतिसम्म सफल थियो भन्ने कुरा त त्यो त्यति बेलाको डेभलपमेन्टले पनि त्यो कुरालाई व्याख्या गर्छ र आजसम्म भूमि देश कसरी जोगियो भन्ने कुराको प्रमाण हो त्यो। अब हामी त सिधै सिधा अब चाहिँ यहाँ के भइराखेका छौँ भने हामी कुनै देशसँग संलग्न भएर, कुनै देशको सुरक्षा नीतिसँग संलग्न भएर, कुनै देशको स्ट्राटेजीसँग संलग्न भएर होइन, अब हामी त संलग्नताको नीति कायम गर्नतिर लागिसकेका हो कि जस्तो पनि लाग्छ। असंलग्नताको नीति चाहिँ लगभग
पछिल्लो समय आयो जीएसआई हुन त अब नेपालले गरेको छैन भन्यो, चीनले त स्टेटमेन्ट जारी गरिसक्यो नेपालले समर्थन गरेको भनेर।
जारी गर्यो। त्यसमा कसरी खण्डन गर्नुहुन्छ? त्यसमा राज्य सत्ताले कसरी खण्डन गर्छ? प्रधानमन्त्री लेभलबाट अथवा परराष्ट्र मन्त्रीको लेभलबाट होइन, अब एम्बेसीको लेभलबाट कसरी खण्डन हुन्छ, हो वा होइन त्यो कुरा प्रमाणित त भोलि होला होइन। तर चाहिँ त्यस्तो किसिमको कुराहरूमा हामी सहभागी नभएकै राम्रो हुन्थ्यो। जस्तो हामी जस्तो रणनीतिक भूमिमा बस्ने नागरिकले यो सत्ता चलाउने सत्ताधारीहरू त्यसमा लागु नभएकै हुन्थ्यो। जस्तो परेडमा किन लागु हुनुपर्थ्यो होइन, त्यो भिक्ट्री परेडमा के जरुरी छ? त्यो हाम्रो भिक्ट्री होइन। नेपालीले फिरिङ्गी अङ्ग्रेजलाई बोर्डरमा त्यत्रो हराएको इतिहास छ हाम्रो, हामी हाम्रो भिक्ट्री परेड चाहिँ खेलाउँदैनौँ, हाम्रो कुरामा चाहिँ हामी कहिले गर्व गर्दैनौँ। तर त्यो हाम्रो एउटा छिमेकी राष्ट्र, तर त्यो विशाल छिमेकी राष्ट्र कि जसले चाहिँ नि संसारको ठुला ठुला राष्ट्रहरूलाई पनि उसले सजिलै डिफेन्स गर्न सक्छ। अब त्यस्तो राष्ट्रको भिक्ट्री परेडमा हामी किन जाने, के जरुरी छ हामीलाई? जस्तो मोदी जस्तो त संलग्न हुनु भएन, मोदी त्यहाँबाट स्केप हुनुभयो, उहाँसँग डिप्लोमेसी थियो, राम्रो कुरा थियो, उहाँलाई अब थाहा थियो कि अब चिनको भिक्ट्री परेडमा हामी संलग्न भयौँ भने जो भोलि जापान नाराज होला, त्यसमा अमेरिका नाराज होला, युरोपियनहरू नाराज होलान्, पश्चिमा कन्ट्रीहरू नाराज होलान्, अरू देशहरू नाराज होलान् भन्ने उहाँलाई लाग्यो र उहाँ चाहिँ नि त्यो कुरालाई स्केप गरेर सरक्क फर्किनु भयो। तर उहाँ पनि फर्किन सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ किन त्यो भिक्ट्री परेड उहाँकै आफ्नै भिक्ट्री परेड जस्तो हेर्न थाल्नुभयो? त्यो चाहिँ उहाँको नीति अलिकति मेच्योर भएन, उपयुक्त पनि भएन, उपयुक्त होला जस्तो पनि मलाई लागेन र त्यसको परिणाम पनि उचित आउला जस्तो छैन।
कस्तो परिणाम भोग्न पर्न सक्छ नेपालले?
सर एउटा कुरो नि, जस्तो अब त्यो त चिनले जापानलाई हराएको, जापानको कोलोनी भन्दै गर्दाखेरिमा जापानलाई हराएको त्यो उपलक्ष्यमा गरेको भिक्ट्री परेड हो नि। हाम्रो देशको लागि त जापान पनि ठुलो मित्र राष्ट्र हो नि, ठुलो सहयोगी दाता राष्ट्र त हो नि।
जस्तो अब त्यसमा अमेरिकै नाराज होला, जस्तो अहिले अमेरिकाको त स्टेटमेन्टै आइसकेको छ, डोनाल्ड ट्रम्पको त स्टेटमेन्टै आइसकेको छ यही भिक्ट्री परेडको विषयमा होइन, पुटिन र सी जिनपिङ मिलेको, त्यसमा चाहिँ नि अझ उत्तर कोरियाको राष्ट्रपति सहित मिलेको होइन, त्यसमा नेपालको सही संलग्नता भयो, नेपाल भन्ने शब्द तोकिएन होला तर अलग कुरा हो, तर संलग्न त भयो नि होइन, असंलग्न हुनुपर्नेमा संलग्न त भयो नि।
सीले हो
भनेपछि अब त्यसको परिणाम के आउला? भोलि भोग्न त सबैले पर्छ, 3 करोड जनताले भोग्नुपर्छ, सिङ्गो मुलुकले भोग्नुपर्छ।
के भोग्नुपर्छ नेपाली जनताले त्यसको परिणाम?
सर एउटा कुरो नि, अब मित्र राष्ट्रहरूले, दाता राष्ट्रहरूले भोलि हामीलाई दिनुपर्ने चिजहरू दिएनन् भने के के भोग्नु पर्ला विचार गर्नुहोस् न। तपाईँलाई तपाईँका दाताहरूले जे जे चिज दिएर तपाईँको सारा चिज चलिराखेको थियो, अब त्यो दाताहरू रोकिए भने, त्यो दाताहरूले प्रश्न खडा गरे भने के होला? त्यो पनि त हो, त्यो पनि याद गर्नुपर्ने। जस्तो हामी अन्तर्राष्ट्रिय लगानीहरू भित्र्याउने भनेर यत्रा कुराहरू गर्छौँ, सरकारले रणनीति नै बनाउँछ होइन, अर्थनीति नै बनाउँछ अन्तर्राष्ट्रिय लगानी भित्राउने। अब अन्तर्राष्ट्रिय लगानी लगाउन सक्ने जस्ता मुलुकहरूलाई पनि त हामीले यो कारणले चिडिन सक्छन् नि त होइन। भनेपछि यो कुराहरूमा पनि सजग हुनुपर्छ।
यो सँगसँगै चीन भ्रमणको कुरा, अब नजिकिएको भारत भ्रमणको कुरा गरिरहँदाखेरि चाहिँ प्रधानमन्त्रीले स्पष्ट अडान राख्नुपर्छ। लिपुलेख लिम्पियाधुराको विषयमा चाहिँ एजेन्डा बनाएर अगाडि लगेर चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्ने समय आयो होइन। यसलाई जति लम्बायो त्यति नै नेपाललाई घाटा छ।
सर यो निष्कर्षमा पुग्ने समय त आयो, तर त्यो निष्कर्षमा पुग्छ कि पुग्दैन भन्ने प्रश्न पनि खडा हुन थाल्यो, त्यो पनि खडा हुन थाल्यो। स्वयं लिपुलेख आज त्यो एक किसिमले हामीबाट आइसोलेट भएको, हाम्रो सिस्टमबाट आइसोलेट भएको, हाम्रो प्रशासनबाट आइसोलेट भएको कति वर्ष भयो होला? दर्जनौँ वर्ष त भयो, दशकौँ बिते होइन।
दशकौँ बिते।
भनेपछि यत्तिका दशकसम्म हाम्रो प्रशासनको अनुपस्थिति, हाम्रो राज्य सत्ताको अनुपस्थितिको कारणले उनीहरू कोसँग डिपेन्ड हुन थाले भन्दाखेरिमा अर्को छिमेकी मुलुकसँग डिपेन्ड हुन थाले, त्यहाँका जनताहरू पनि त्यहीँकै मुलुकसँग जोडिएको मुलुकसँग डिपेन्ड हुन थाले होइन, त्यहीँको प्रशासनसँग डिपेन्ड हुन थाले। अब त त्यहाँको जनतालाई इच्छा छ कि छैन भन्ने प्रश्न पनि खडा हुन सक्छ कहीँ कतै होइन। त्यस्तो भइदियो भने त्यसको परिणाम के आउला होइन? भूमि त हो हाम्रै हो, आजसम्म हाम्रै हो त्यो भूमि, सारा प्रमाणहरूले पनि नेपालकै भूमि हो भन्ने प्रमाणित गर्छ, तर त्यो भूमिमा बसोबास गर्नेहरूले चाहिँ प्रश्न गर्न थालिसकेका छन् होइन। भएपछि तपाईँले तपाईँको परिवारलाई व्यवहारिक रूपमा 50औँ 20औँ वर्ष छोडिदिनु भयो र त्यसपछि तपाईँको परिवार म मेरो परिवार हो भन्दै जानुभयो भने तपाईँको परिस्थिति कहाँ होला, तपाईँको त्यो दाबी कतिसम्म पुग्ला? त्यो पनि त प्रश्न हो सर होइन। त्यहाँका जनसङ्ख्याले, त्यहाँको जनताले, त्यहाँको भूमिले त नेपालको प्रशासन पनि त चाहेको थियो होला नि त होइन। नेपालबाट शासन गर्ने कुराहरू पनि त चाहेको थियो होला नि त, सुविधा पनि त चाहेको थियो होला नि त होइन, सेवा पनि त चाहेको थियो होला नि त। ती सबै कुराहरू हाम्रो प्रशासनले, हाम्रो सत्ताले पुर्याउन सक्यो कि सकेन? मुख्य प्रश्न त यहाँ छ नि सर।